हतियार उठाएर हिंसा मच्याउनेहरूले संविधान मास्न खोजेको केपी शर्मा ओलीको जिकिर। प्रतिनिधि सभाबाट पास भयो 5 अध्यादेश। भूमि सम्बन्धी अध्यादेश अल्पत्र। सहकारी पीडितले 8 महिनामा 1 अर्ब 67 करोड पाए। 1.25 अर्ब बचतको हिसाब मिलान। फागुन 25 को राप्रपाको आमसभा स्थगित। राजाको स्वागतका लागि एयरपोर्टमा उत्रन आह्वान। अमेरिकाबाट डिपोर्ट भएकाहरूले नेपाल प्रहरीलाई दिए यस्तो बयान। नेपाल ग्रे लिस्टमा पर्नुमा दोष कसको भन्ने बारेमा प्रमाण ल्याउने अर्थमन्त्रीको दावी। सांसदमा मागे बुकिङ समय। कुलमानको बचाउमा विपक्षी दलहरू उभिए एक ठाउँमा, सभामुखले गरे रुलिङ। प्रधानमन्त्री र गृहमन्त्रीलाई ज्ञानेन्द्र शाहीको प्रश्न, प्रधानमन्त्रीको कार्यकर्ताले खुलम खुल्ला मान्छे कुट्न पाउने हो? अध्यादेशमा हामीले फुलै फुल देखेका छौं, उहाँहरूले काँडै काँडा देख्नुभयो भन्दै मन्त्री पृथ्वी सुब्बा गुरुङले यसो भने। राजा माग्दै राष्ट्रिय झण्डासहित राजावादी सडकमा कपडा सिलाएर विप्लवले उद्घाटन गरे सी गार्मेन्ट। केपी ओली कपमा कुटाई, पत्रकारको पास रद्द। प्रधानमन्त्रीज्यू तपाई हिटलर हो भन्दै सांसदहरूले गरे प्रश्न। मुकुमलुममा केबल कार निर्माण विरोधमा माइतीघरमा प्रदर्शन। धेरै पुराना अपराधीहरू अहिले पनि पक्राउ परिरहेको गृहमन्त्री लेखकको दावी। बाँकेको नौबस्ता बाल सुधार गृहमा झडप, 3 प्रहरी घाइते। वायुको तीव्र वेगका कारण 4वटा विमान डाइभर्ट, एउटा भने आकाशमै धेरै बेरसम्म गरियो होल्ड। पछिल्लो 6 वर्षमा अमेरिकाबाट 262 जना नेपाली डिपोर्ट। र कप्तान इन्दु वर्मा भन्छिन्, युगाण्डामा राम्रो क्रिकेट खेलेर फर्कन्छौं। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल फागुन महिनाको 22 गते बिहिबार, फागुन शुक्ल सप्तमी, आज मार्च 6 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भई सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र मास्नका लागि हतियार उठाएर हिंसा मच्याउने व्यक्तिले संविधान मास्न खोजेको आरोप लगाउने टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा मानवाधिकार रक्षकहरूको 5औं राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले कांग्रेस र एमालेका कारण मुलुकमा संविधान निर्माण भएको जिकिर गरेका छन्। मानवाधिकारको रक्षा र संविधानको मौलिक हकको कार्यान्वयनका लागि सरकार कटिबद्ध रहेको प्रधानमन्त्रीको भनाइरहेको छ। मानवाधिकारको पक्षमा बोले अमानवीय तवरबाट धम्क्याउने भन्दै उनले मानवाधिकार विरुद्ध असामाजिक क्रियाकलाप सही नहुने स्पष्ट पारेका छन्। प्रतिनिधि सभाले बुधबार 5 महत्वपूर्ण अध्यादेशहरू पारित गरेको छ। सरकारले जारी गरेको 6 मध्ये भूमि अध्यादेश भने होल्डमा रहेको छ। बुधबारको बैठकमा बहुमतको आधारमा सहकारी ऐन संशोधन गर्न बनेको अध्यादेश, सुशासन प्रावधान तथा सामाजिक सेवा प्रवाह सम्बन्धी ऐन संशोधन गर्न बनेको अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी संशोधन सम्बन्धी अध्यादेश, निजीकरण संशोधन अध्यादेश र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी अध्यादेश पारित भएको हो। सरकारले पुस 14मा सहकारी सम्बन्धी केही नेपाल ऐन संशोधन गर्नका लागि अध्यादेश जारी गरेको थियो। त्यसमा नै सबैभन्दा धेरै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले असहमति जनाएका छन्। भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारीले अहिलेको सरकार गठन भएबाट नै फागुन 20 गतेसम्म 8155 जना सहकारी बचतकर्ताको हिनामिना भएको रकम फिर्ता गराएको जानकारी दिएका छन्। प्रतिनिधि सभामा सहकारी सम्बन्धी अध्यादेशमाथि उठेको प्रश्नको जवाब दिने क्रममा मन्त्री अधिकारीले ती बचतकर्ताहरूको 1 अर्ब 67 करोड 70 लाख रुपियाँ बचत रकम फिर्ता गराएको बताएका छन्। सरकारले सहकारी पीडितहरूलाई केही गरेन भन्ने विपक्षीहरूको आरोपको खण्डन गर्दै मन्त्री अधिकारीले साउनबाट फागुनसम्म सो तथ्याङ्क पेश गरेका हुन्। यस्तै 4 महिनाको बीचमा सहकारीका बचतकर्ता र सञ्चालक बीच सहमति गराएर 1 अर्ब 10 करोड रुपियाँको हिसाब मिलान गरेको जानकारी दिएका छन्। उनका अनुसार 1000 जना सहकारी ऋणी सदस्यबाट 31 करोड रुपियाँ असुल उपर गरिएको र 7000 ऋणी सदस्यको खाता रोका गरिएको छ। उनले ऋणी असुली नियमित गराएको र प्राधिकरण मार्फत काम भइरहेको बताएका छन्। सहकारीबाट ऋण लिँदाखेरि धितो अनिवार्य गरेको पनि मन्त्री अधिकारीको भनाइ छ। राप्रपाले काठमाडौँमा फागुन 25 गते गर्ने भनेको आमसभा स्थगित गरेको छ। बुधबार बसेको केन्द्रीय पदाधिकारी बैठकले पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा विमानस्थलमा उत्रन आह्वान गरेको हो। बैठकले गत फागुन 7 गते प्रजातन्त्र दिवसका अवसरमा देशवासीको नाममा गरेको सम्बोधनको स्वागत गरेको प्रवक्ता मोहन श्रेष्ठको भनाइरहेको छ। उनले भने पोखराबाट राजाको उक्त सन्देश पछिको पहिलो काठमाडौँ फिर्ता सवारी नागरिक समाजबाट हुने स्वागत कार्यक्रममा ध्यान राख्दै यही फागुन 25 गते काठमाडौँमा पार्टीले आयोजना गरेको पूर्व निर्धारित आमसभा स्थगित गर्ने र राजाको स्वागतार्थ त्रिभुवन विमानस्थलमा भेला हुन पार्टी पंक्ति र आम जनसमुदायलाई आह्वान गरिएको छ। उनले आह्वान गरेका हुन्।
नेपाल प्रहरीले अमेरिकाको निष्कासनमा परेर नेपाल फर्काएका नेपालीसँग सोधपुछ गरेको छ। नेपाल फर्काइएपछि प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरो पुर्याएका उनीहरूलाई सोधपुछ गरिएको हो। अमेरिकामा गएको प्रक्रियाका विषयमा पनि उनीहरूसँग बुझेर सो बारेमा जानकारी गराएको ब्युरोका प्रवक्ता प्रहरी नायक उपरीक्षक नरेन्द्र कुँवरले जानकारी दिएका छन्। प्रारम्भिक सोधपुछका क्रममा केही नेपालीहरू ब्राजिल हुँदै अमेरिका पुगेको र सो क्रममा अध्यागमन कानून उल्लङ्घन गरेर फर्काइएको पाइएको बताइएको छ। यस्तै उनीहरूले बयानका क्रममा अमेरिका पठाउने माथि मुद्दा दर्ता गर्न इच्छा नदेखाएको प्रवक्ता कुँवरको भनाइ छ। बुधबार अमेरिकाबाट चार्टर विमान मार्फत 8 जना र कतार हुँदै 1 जना नेपाली फर्काइएको हो। सोधपुछ सकिएपछि उनीहरूलाई परिवारको जिम्मा लगाइने प्रहरीले जनाएको थियो। अर्थमन्त्री विष्णु पौडेलले नेपाल ग्रे लिस्टमा पर्नुमा दोषीको भन्ने बारेमा प्रमाण लिएर संसदमा आउने दावी गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै अर्थमन्त्री पौडेलले यस्तो बताएका हुन्। हामी एफएटीएफमा कहिलेदेखि आबद्ध भयौं, कहिलेदेखि हामी संलग्न छौं, त्यो कालखण्डमा को प्रधानमन्त्री थियो, को अर्थमन्त्री थियो भनेर मैले लेखेको छैन, उनले भनेका छन्। यहाँहरूले त्यो कालखण्ड हेरिसकेपछि स्वतः थाहा पाउनुहुनेछ। अर्थमन्त्री पौडेलले भने कुन कुन कालखण्डमा के के काम भएको थियो, भएको थिएन। आज नेपाल ग्रे लिस्टमा पर्नुको कारण के हो भन्ने विषयमा म सदन समक्ष समय लिएर प्रस्तुत हुनेछु। त्यसका लागि अग्रिम रूपमा नै समय बुकिङ गर्न चाहन्छु। सांसद स्वर्णिम वाग्लेले यसबारे अध्ययन नै नगरिकन टिप्पणी गरेको भन्दै अर्थमन्त्रीले आक्रोश पोखेका छन्। उनले भने अरू कसैले पनि भनेको भए एउटा कुरा हुन्थ्यो, सडकमा हुने टिप्पणी अर्को कुरा हुन्थ्यो। माननीय सांसद स्वर्णिम वाग्लेले जस बारेमा राम्रोसँग थाहा छ, तर उहाँले यो ग्रे लिस्टमा पर्नुको कारण यो सरकारमाथि लगाउनु भएको छ। उहाँलाई यो ठिक भनिन भन्ने मनले पनि भनिरहेको छ। ग्रे लिस्टबाट बाहिर ल्याउनका लागि सरकारले कदम चाल्ने जानकारी दिएका छन्। नेपाल ग्रे लिस्टमा पर्नुको कारण यो सरकार नभएको उनको भनाइ छ। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई हटाउन खोजेको भन्दै प्रतिपक्षी दलले आपत्ति जनाएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै माओवादीका प्रमुख सचेतक हितराज पाण्डे, रासपाका प्रवक्ता मनिष झा र राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले बोल्दै कुलमानलाई हटाए सदन र सड़क तताउने चेतावनी दिएका छन्। विपक्षी दलको आवाज उठिसकेपछि सभामुख देवराज घिमिरेले कुलमान बारेमा सदनलाई जानकारी गराउन रुलिङ गरेका हुन्। उनले भने बुधबारको बैठकमा सबै प्रतिपक्षीले राखेको विषय अन्य माननीयहरूले शून्य समयमा विशेष आकस्मिक समयमा राख्नु भएको विषय 79 नियम 15 उपनियम 2 बमोजिम सम्बन्धित मन्त्रालयको ध्यानकर्षण गराउन चाहन्छु, साथसाथै सभालाई पनि जानकारी गराउन निर्देशन दिन्छु, उनको भनाइ थियो। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले केपी ओली कप फुटबल फाइनलमा प्रधानमन्त्री विरुद्ध हुटिङ गर्नेहरूलाई युवा संघको कार्यकर्ताले कुटपिट गरेको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै प्रधानमन्त्रीकै पार्टीका बिल्लाधारी मान्छेहरूले दर्शकलाई कुटेको आरोप लगाएका छन्। उनले भने प्रधानमन्त्रीको नाममा खेलकुद आयोजना गर्ने दर्शकले बोल्यो भनेर प्रधानमन्त्रीकै दलको गुण्डाहरूले मान्छे कुट्ने, प्रहरी पीडितहरूलाई बचाउनुको सट्टा कुट्न सघाउने र गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, के यो लोकतन्त्र हो? कस्तो प्रजातन्त्रको अभ्यास गर्नु भएको छ, उनले प्रश्न गरेका छन्। उनले पार्टीको कार्यकर्ता लगाएर खुलम खुल्ला मान्छे कुट्ने हो, पुलिस चाहिँदैन भन्नुहोस्, हामी पनि तयार छौं र तयार भएर बस्छौं, उनले कटाक्ष गरेका छन्। त्यो खुलम खुल्ला मान्छे कुट्नेलाई पक्राउ गरेर कारबाही नगरे सडक र सदनबाट खरो साथ आवाज उठाउने उनले चेतावनी दिएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा अध्यादेश बारेमा छलफल भएको छ। अध्यादेश अस्वीकार गर्ने विषयमा सूचना दिएका विपक्षी दलका सांसदले अध्यादेशका विषयवस्तुलाई लिएर विरोध गरे। जवाफ दिन पुगेका संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले भने अध्यादेशको विरोध गर्ने सांसदलाई लक्षित गर्दै आफू सत्ता पक्षमा हुँदा अध्यादेशका पक्षमा गरेको वाकालत हेर्न आग्रह गरे। सहकारी सहितका 6 अध्यादेश सरकारले ल्याएको छ। भूमि बाहेक अध्यादेश बुधबार प्रतिनिधि सभामा निर्णयार्थ पेश गरिएको छ। मन्त्री गुरुङले सरकारले ल्याएको अध्यादेशमा आफूहरूले फुलै फुल देखेको पनि बताएका छन्। यो अध्यादेश त दुर्गालाल श्रेष्ठले भनेको एउटा गीत मैले सम्झन्छु, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। मन्त्री गुरुङले भने उहाँहरूले काँडै काँडा देख्नु भएको छ, हामीले फुलै फुल देखेका छौं, उनको भनाइ छ। राजधानीमा बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टीले वृहत प्रदर्शन गरेको छ। राजतन्त्र पुनर्बहाली हुनुपर्ने मागसहित राप्रपाले जनप्रदर्शन गरेको हो। धवल शमशेर राणा नेतृत्वको आन्दोलन परिचालन समितिको अगुवाईमा भएको प्रदर्शनमा राष्ट्रिय झण्डासहित राजा आऊ देश बचाऊ लगायतका नारा लगाइएको थियो। प्रदर्शनमा 1900 बढीको सहभागितासहित मोटरसाइकल र्याली समेत गरिएको थियो।
नेपाल कम्युनिष्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले कपिलवस्तु जिल्लाको शिवपुरमा रहेको सी गार्मेन्टको उद्घाटन गरेका छन्। उनले सिलाइ मेसिनमा कपडा सिलाएर उद्घाटन गरेका हुन्। गार्मेन्टका सञ्चालक सन्तोष विश्वकर्माले युवालाई रोजगारी दिँदै आत्मनिर्भर बनाउने उद्देश्यका साथ उद्योग सञ्चालन गरेको जानकारी दिएकी छन्। उनले स्थानीय स्तरमा रोजगारीको अवसर सिर्जना गर्दै युवाहरू पलायन रोक्नका लागि गार्मेन्टले महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरिन्। कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा महासचिव विप्लवले आर्थिक नीति स्पष्ट हुन नसक्दा अर्थतन्त्र कमजोर बनेको बताएका छन्। उनले देशभरका युवाहरू रोजगारीको खोजीमा विदेश हुनु दुःखद रहेको भन्दै स्वदेशमै रोजगार बन्ने वातावरण सिर्जना गर्न पनि व्यवसायी सोच आवश्यक रहेको बताए। प्रधानमन्त्रीलाई प्रश्न सोध्ने दुईजना पत्रकारहरू संसदीय पास रद्द गरेको विषयमा केपी ओली कपमा दर्शकमाथि भएको हातपातको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले सरकार र संसद सचिवालयको आलोचना गरेका छन्। सांसद शिशिर खनालले संसदमा निरन्तर सत्ताको छाया बन्दै गएको पनि आरोप लगाएका छन्। यस्तै प्रधानमन्त्रीलाई प्रश्न गर्ने पत्रकारको पास रद्द गर्नु र केपी ओली कपमा प्रधानमन्त्रीको विरोध गर्दाखेरि मान्छे कुटुन्ने प्रधानमन्त्रीको कतै हिटलर बन्दै गएको त होइन भन्दै प्रश्न तेर्साएका छन्। खनालले भने, के तपाईँ हिटलर हो भनेर सोधेको आधारमा दुईजना पत्रकारको पास सांसदले निलम्बन गरेछन्। केही दिन अगाडि संसदमा सत्तापक्षी माननीय ज्यूले निर्वाचन जितेर आएको मान्छे पनि हिटलर हुन सक्छ भनेर सोध्नु भएको थियो। संसदीय सचिवालयले सचेत गराएको थियो। निलम्बनमा परेको खबर अहिले आएको छ। संसदमा निरन्तर सत्ताको छाया बन्दै गएको पनि उनको इतिहासमा देखिएको बताएका छन्। मुकुमलुङ पाथिभरा क्षेत्रमा केबलकार निर्माणको विरोधमा काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन भएको छ। केबल कार विकास चाहिँदैन भन्दै उनीहरूले बुधबार दिउँसो माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। किराँत याक्थुङ चुम्लुङ राष्ट्रिय मुक्ति पार्टी नेपाल र नो केबल कार समूहले मुकुमलुङ क्षेत्र यथार्थ भन्दै विरोध प्रदर्शन गरेका हुन्। ताप्लेजुङको पाथिभरा केबल कार निर्माण गर्ने विषयमा पनि मतभेद रहेको छ। स्थानीय बासिन्दाले लामो समयबाट नै आन्दोलन गर्दै आएका छन् भने सरकारले वार्ता समिति गठन गरेर संवाद गर्दै आएको छ। गृहमन्त्री रमेश लेखकले धेरै पुराना अपराधीहरू पनि अहिले पक्राउ परेको बताएका छन्। बुधबार संसद भवन परिसरमा संचारकर्मीसँग कुरा गर्दै उनले यस्तो दावी गरेका हुन्। उनले कुनै पनि अपराधका अपराधीहरू पक्राउ परेका र कारबाही भएको बताएका छन्। उनले भने, सरकारको काम भइरहेको छ। कुनै पनि अपराधका अपराधीहरू पक्राउ परेका छन्, अनुसन्धान भएको छ, कानून बमोजिम कारबाही भएको छ। धेरै पुराना अपराधीहरू पनि अहिले पक्राउ परेका छन्। उनले आधारभूत प्रहरीलाई धेरै सुविधा हुने गरी विधेयक ल्याएको बताएका छन्। बाँकीको बैजनाथ गाउँपालिका 3 स्थित नौवास्ता क्षेत्रीय कारागारमा रहेको नौवास्ता बाल सुधारमा झडप भएको छ। बुधबार कानून विवादमा परेका बालबालिकाहरूलाई राख्ने विषयमा उत्पादन भएको विवादबाट 3 जना प्रहरी घाइते भएका छन्। कर्णालीबाट कानून विवादमा परेका 3 बालबालिकाहरूलाई बालगृहमा बुझाउने र सो क्रममा बाल सुधार गृहभित्रका बालक र प्रहरीबीच झडप भएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक तुलबहादुर कार्कीले जानकारी दिएका छन्। बालगृहमा रहेका बालकहरूले सुर्खेतबाट पठाएको बालकलाई राख्न अवरोध गरेपछि प्रहरीसँग झडप भएको कार्कीको भनाइ छ। कर्णालीमा बाल सुधार गृह नहुँदाखेरि कानूनी झमेलामा परेका बालकहरूलाई बाँकेमा रहेको सुधारमा पठाउने गरिएको छ। सुर्खेतबाट ल्याएका बालबालिकाहरूलाई बुझ्ने र बुझाउने प्रक्रिया थाल्दा सुधार गृहमा रहेका बालकहरूले प्रहरीलाई आक्रमण गरेपछि झडप भएको हो कार्कीको भनाइ छ। सुधार गृहमा रहेका बालकहरूले प्रहरीमाथि आक्रमण गर्दा 3 प्रहरी घाइते भएका छन्। उनीहरूको नेपालगञ्ज मेडिकल कलेजमा अहिले उपचार भइरहेको छ। वायु तीव्र वेग टेलविन्ड 20 पुग्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 4वटा जहाज डाइभर्ट भएको छ भने एउटा जहाज आकाशमा धेरै बेर होल्ड हुन पुगेको छ। 4वटा जहाज मध्ये एउटा जहाज भैरवा ल्यान्ड भएको छ। 3वटा जहाज भने भारतका विभिन्न स्थानमा डाइभर्ट भएको हो। दुबईबाट आएको एयर अरेबियनको विमान ल्यान्ड हुन नसक्दाखेरि भारतको वाराणसी डाइभर्ट गरिएको हो। यसका साथै अन्य 3 विमान पनि ल्यान्ड हुन सकेनन्। चीनबाट आएको एयर चाइनाको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड हुन नसक्दा भैरवा डाइभर्ट गरिएको थियो भने दिल्लीबाट आएको इन्डिगोको जहाज दिल्ली नै फर्काइएको हो। मलेसियाबाट आएको बटिक एयरको कलकत्ता डाइभर्ट गरियो। दोहाबाट आएको कतार एयरवेज आकाशमै होल्ड भयो। त्रिभुवन विमानस्थलका प्रवक्ता रेन्जी शेर्पाले टेलविन्ड 20 पुग्दाखेरि अन्तर्राष्ट्रिय जहाज अवतरण हुन नसकेको बताएका छन्। उनले भने 20 पुगेको थियो, अब भने घट्यो अनि त्यसपछि मात्रै हामीले ल्यान्ड गर्यौं। अमेरिकाबाट पछिल्लो 6 वर्षमा 262 जना नेपाली डिपोर्ट भएका छन्। प्रहरीको मानवाधिकार बेचबिखन ब्युरोको तथ्याङ्क अनुसार 75 भन्दा पछि 262 जना डिपोर्ट निष्कासन भएर नेपाल आएका हुन्। अमेरिकाको टेक्सास राज्यबाट डिपोर्ट भएका 9 जना नेपाली बुधबार काठमाडौँ आइपुगेका छन्। उनीहरूमध्ये 8 जनालाई अमेरिकन प्रहरीले चार्टर उडान मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याएर छाडेका हुन्। एकजना महिला व्यावसायिक उडान मार्फत काठमाडौँ आएकी छन्। यस्तै गरी डिपोर्ट भएकाहरूलाई छाड्न 4 जना अमेरिकन प्रहरी पनि काठमाडौँ आएका थिए। अमेरिकन प्रशासनले उनीहरूलाई हातमा हातकडी र खुट्टामा चेन लगाएर ल्याएको त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका अधिकृतको भनाइरहेको छ। नेपालबाट अमेरिका पठाउने 50 जना बिचौलिया सक्रिय रहेको भेटिएको छ। प्रहरीको मानव बेचबिखन ब्युरोले बिचौलियाहरूको सूची बनाएर अनुसन्धान गरेको छ। काठमाडौँबाट अवैध तरिकाबाट मेक्सिको हुँदै अमेरिका पठाउन कम्तीमा पनि 50 जना सक्रिय रहेको मानव बेचबिखन ब्युरोका एकजना अधिकृतको भनाइ छ। ती अधिकृतले उनीहरू बारेमा अनुसन्धान सुरु गरेको बताएका छन्। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीकी कप्तान इन्दु वर्माले युगान्डामा हुने अन्तर्राष्ट्रिय वनडे कपमा उत्कृष्ट क्रिकेट खेल्ने बताएकी छन्। आगामी मार्च 6 देखि 16 गतेसम्म नेपालले घरेलु टोली युगान्डा, हङकङ र नामिबिया सम्मिलित 20T अन्तर्राष्ट्रिय क्रिकेट खेल्दैछ। सोही अन्तर्राष्ट्रिय वनडे कप खेल्नका लागि जाने नेपाली टोली बुधबार विदाई गरिएको थियो। सो अवसरमा नेपाली टोलीका कप्तान इन्दु वर्माले घरेलु मैदानमा नै भएको त्रिकोणात्मक श्रृङ्खला पनि राम्रो खेलेको उल्लेख गर्दै यसपटक भने प्रभावकारी तरिकाबाट नै युगान्डामा राम्रो क्रिकेट खेल्ने बताएकी छन्। पछिल्लो श्रृङ्खलामा केही पक्षहरूमा कमी भएको र अहिले त्यहाँ सुधार गरिएको उनको भनाइ छ। घरेलु मैदानमा भएको श्रृङ्खलामा नेपाली टोलीमा फिटनेसको समस्या देखिएको थियो। इन्दु युगान्डा भ्रमणको तयारीका क्रममा नेपाली टोलीको फिटनेसको ट्रेनर मोनिकाले धेरै पक्षमा सुधार गरेको बताएकी छन्। अहिले अनुभवी र अन्डर 19 का प्रतिभावान खेलाडीहरूसहित बलियो टोली बनेको उनको भनाइ छ। त्यसैले युगान्डामा राम्रो क्रिकेट खेलेर फर्कने विश्वास छ उनको भनाइ छ। होस् त दर्शक महानुभावहरू, आजका लागि भने समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा भेट हुने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।